नमस्कार, सधैँ झैँ आज पनि उपस्थित भइसकेको छु म नमस्ते रमाइलो टिभीको चाहिँ अफिसियल युट्युब च्यानलमा। आज पनि म जेनरली तिनवटा टपिक जतिमा चर्चा गर्नको लागि आज म उपस्थित छु। मलाई तपाईँहरूले युट्युब च्यानल पनि एकदमै धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि म आभारी पनि छु। र म तिनवटा टपिक चाहिँ के के छ भनेर भन्नुपर्दाखेरि चाहिँ सुरुमै डिपोर्ट के के कारणले भइरहेको छ पोल्यान्डमा यति बेला, जो नेपालीहरूसँग प्रत्यक्ष सम्पर्कमा जोडिएर उहाँहरूले भनेको भनाइ नै मैले प्रस्तुत गर्नेछु भने, दोस्रो नम्बरमा पोल्यान्डको पनि श्रम निरीक्षणले चाहिँ श्रमिकहरूको चाहिँ निगरानी कडाइका साथ लागू गरिसकेको छ, किनभने 2025मा चाहिँ यो नियम घोषणा गरिएको थियो, तर 2026 लागेसँगै यो नियम सुरु गरिसकेको छ। र अर्को कुरो चाहिँ सधैँभरि नै मैले भनिरहने, किनभने यति बेला सबैको चासोको विषय भनेको P11 र P37 बारेकोमा म जेनरली चर्चा गर्नको लागि आज उपस्थित छु युट्युब च्यानलमा। र तपाईँहरूले एकदमै धेरै सपोर्ट गर्नुभएको छ युट्युब र टिकटकको लागि, त्यसको लागि हाम्रो टिम एकदमै आभारी छु। र तपाईँहरूलाई फेरि मैले कहिले पनि कुनै पनि कुरा फेक भनौँ अथवा कुनै पनि कुरा कपी पेस्ट गरेर मैले कहिले पनि दिँदैन, किनभने मैले जो पीडित पक्षको चाहिँ कुरा सुनेर र उहाँहरूले जे जे भन्नुभएको छ र जे जे भोग्नु भएको छ त्यही कुरा मैले तपाईँहरूलाई प्रस्तुत गरिएको छु भने, अर्को कुरो मैले के के कुरा भोग्दै आइरहेको छु त्यही कुरा नै मैले तपाईँहरूलाई भन्दै आइरहेको छु, किनभने ताकि भोलिको दिनमा तपाईँहरूले चाहिँ भोग्नु नपरोस्, तपाईँहरूलाई समस्या नपरोस् भनेरै चाहिँ मैले यो अभियानमा हामी बारम्बार लागिरहेको हो। र नम्बर वानमा अब हामी चर्चा गरौँ डिपोर्ट के के कारणले भइरहेको छ त पोल्यान्डमा भन्दाखेरि, जनरली मैले 5वटा टपिक राखेको छु डिपोर्टको चाहिँ। जो 5वटा टपिकमा डिपोर्ट हुनुभएको व्यक्तिहरूसँग मैले प्रत्यक्ष रूपमा कुराकानी गरेरै जो उहाँहरूको गुनासोको आधारमा मैले तयार गरेको चाहिँ यो एउटा विशेष रिपोर्टिङ हो। र नम्बर वानमा चाहिँ एयरपोर्टबाटै डिपोर्ट हुनुभएको यो एउटा एकदमै हाइलाइटको न्युज छ। एउटा जो व्यक्ति नेपालमा छुट्टीमा गएर पोल्यान्ड आउनु भएको थियो, उहाँ चाहिँ पोल्यान्डको इमिग्रेसनबाटै पास नभइकन चाहिँ उहाँ चाहिँ नेपालै फर्काइएको छ। अब यो के कारणले भयो त भन्दाखेरि चाहिँ नर्मल्ली रूपमा जो उहाँ चाहिँ एउटा एजेन्सी छोडेर एउटा कम्पनीबाट चाहिँ काम रिजाइन दिएर इमिग्रेसनमा चाहिँ आजबाट म यो कम्पनी छैन, मैले छोड्यो भनेर उहाँको चाहिँ एउटा इन्फर्मेसन इमिग्रेसनमा पुर्याएको थियो। यो पुर्याउनु पनि पर्छ, यो एकदमै इम्पोर्टेन्ट छ र उहाँले पनि एकदमै सही निर्णय गरेर चाहिँ यो पुर्याउनु भएको थियो। तर यसरी पुर्याइएको फेरि 15 दिनभित्र चाहिँ पोल्यान्डको कुनै पनि कम्पनीमा अथवा कुनै पनि एजेन्सीकोमा चाहिँ तपाईँहरू इन भएको खबर पनि इमिग्रेसनमा पुर्याउनु पर्यो। पहिलो नम्बरमा हामी आउट भएको खबर पुर्याउनु पर्यो र त्यसको 15 दिनभित्र चाहिँ इमिग्रेसनमा हामी इन भएको खबर पनि पुर्याउनु पर्छ। उहाँले आउट भएको खबर चाहिँ इमिग्रेसनमा पुर्याउनु भयो, तर इन भएको खबर चाहिँ इमिग्रेसनमा पुर्याउनु भएन। सायद त्यो उहाँको समस्या पनि हुनसक्छ, अर्को कुरो एजेन्सीको अथवा कम्पनीको समस्या पनि हुनसक्छ। उहाँ काम गर्नुभयो, 2-3 महिना 4 महिनासम्म मजाले काम गर्नुभयो र यो काम गर्ने क्रममा न त उहाँलाई इमिग्रेसनबाट मेल आयो, न त कुनै पनि एजेन्सी अथवा कुनै पनि कम्पनीले उहाँ चाहिँ इन भएको खबर चाहिँ इमिग्रेसनमा पुर्यायो। यति नपुर्याइसके पछाडि काम गर्ने क्रममा उहाँको चाहिँ नेपालमा एउटा समस्या पारेको कारणले गर्दाखेरि उहाँ नेपाल जानु पर्यो र नेपाल पनि जानुभयो। उहाँ भिसामा पोल्यान्ड आउनु भएको, उहाँसँग टिआरसी कार्ड पनि छ, सबै छ। अब म नेपाल जान्छु, समस्या पऱ्यो भनेर उहाँ नेपाल पनि जानुभयो र नेपाल जाने क्रममा जानु पनि भयो र नेपाल मजाले 2-2.5 महिनासम्म बस्नु पनि भयो र 2-2.5 महिना बसेर पोल्यान्ड रिटर्न फर्किने क्रममा चाहिँ पोल्यान्डको इमिग्रेसन, जो एयरपोर्टको पनि पास दिने इमिग्रेसन हुन्छ, इमिग्रेसनले चाहिँ उहाँलाई समातेर चाहिँ भित्र इमिग्रेसन अफिसमा पुर्याएर चाहिँ उहाँको त्यही बेलामा टिआरसी कार्ड, कार्ता बोबितोको चाहिँ पुरै टोटल्ली ब्यान गरेर कार्ता बोबितो चाहिँ पुरै खारेज गराएर उहाँलाई फेरि त्यही बेलामा प्लेनको टिकट काटेर नेपाल फर्काइएको थियो। अब उहाँ चाहिँ 6 महिनाको लागि पोल्यान्डमा ब्यान हुनुभयो, तर फेरि 6 महिना पछाडि पोल्यान्ड कसरी आउने त, के गरेर आउने त? यदि भिसा दिइरहेको हो भने भिसा लगाएर आउनु मिल्थ्यो, फेरि अहिले पोल्यान्ड गभर्मेन्टले भिसामा नि प्रतिबन्ध लगाएको छ। यो चाहिँ एउटा पहिलो नम्बरको एयरपोर्टबाटै डिपोर्ट भएर नेपाल पठाएको, यो चाहिँ एकदमै धेरैको चासोको विषय पनि हो, किनभने हामी नेपाल म्याक्सिमम् हामी छुट्टीमा नेपाल गइरहेको हुन्छौँ र यो नेपाल जाने क्रममा चाहिँ आउने बेलामा भोलि तपाईँ हामी पनि यस्तो हुन्छ कि भन्ने कुरो चाहिँ एकदम सतर्क हुन जरुरत छ। किन सतर्क हुन जरुरत छ भन्यो भने यो हुनुमा मुख्य कारण भनेको कुनै पनि एजेन्सी अथवा कम्पनी छोडेको खबर इमिग्रेसनमा पुर्याउनु पर्यो र इमिग्रेसनमा खबर पुर्याइसके पछाडि त्यसको 15 दिनभित्र फेरि कुनै पनि कम्पनी अथवा कुनै पनि एजेन्सीकोमा इन भएको खबर पनि हामीले इमिग्रेसनमा पुर्याउनु पर्छ। यो नपुर्याएको कारणले गर्दाखेरि चाहिँ यस्तो समस्या भोग्नु परेको उहाँको यो एउटा एकदमै चासोको विषय हो। यो डिपोर्टको पहिलो नम्बरको चाहिँ यो डिपोर्ट सोच्दै नसोचेको कुराको डिपोर्ट हो यो चाहिँ। र अर्को कुरो, एकजना व्यक्तिले चाहिँ मलाई कार एक्सिडेन्ट हुने क्रममा चाहिँ डिपोर्ट भएको भनेर म्यासेज गर्नुभएको छ। म यो थोरै यो भोइस पनि सुनाउँछु उहाँको। उहाँले चाहिँ वाट्सएपमा मलाई म्यासेज गर्नुभएको थियो र उहाँले के के भनेर चाहिँ मलाई म्यासेज गर्नुभएको छ भने म तपाईँलाई यो थोरै सुनाउने छु है। यो सुनाएर अनि त्यसपछि तपाईँले त्यहाँबाट पनि केही कुरा एनालाइसिस गर्न सक्नुहुनेछ कि के के कारणले गर्दाखेरि चाहिँ डिपोर्ट भइरहेको छ, डिपोर्ट हुन्छ भन्ने कुरा चाहिँ म थोरै सुनाउँछु उहाँको।
हेलो सर, नमस्कार। म चाहिँ यहाँ डिपोर्ट भएको छु पोल्यान्डबाट। सर, केही उपाय छ त? म चाहिँ अनि के कारणले डिपोर्ट हुनुभयो त है, भन्नु त मलाई। यहाँ चाहिँ म गाडी चलाउँदै थियो, गाडी चलाउँदा चलाउँदै गाडी चाहिँ ठोकियो अर्को गाडीसँग। त्यसपछि पुलिसहरू आयो, डकुमेन्टेसनहरू हेऱ्यो, त्यस पछाडि चाहिँ फाइन साइन तिरायो त्यही 2000-2500 जोल्टो जति। त्यसपछि त सिधै डिपोर्ट भयो भन्छ। डकुमेन्टेसनहरू पनि थिएन, कार्ड पनि थिएन हुन त। त्यस्तो भयो सर, के गर्ने गर्ने तनाव। एक महिनाको टाइम दिएको छ पोल्यान्ड।
अब यो पनि यसको बारेमा पनि म थोरै चर्चा गरौँ। जेनरल्ली पोल्यान्डमा गाडीको ड्राइभिङ लाइसेन्स चेक गर्न अलाउड छैन। कुनै पनि पब्लिक भेहिकल अथवा पब्लिक रोडमा बसेर तपाईँहरूले गाडी चलाउनु भएको छ भने तपाईँहरूको डकुमेन्ट चेक गर्ने अथोराइज पोल्यान्डको पुलिस प्रशासनलाई छैन। यस्तो भइसके पछाडि हामी नेपालीहरू मात्रै नभनौँ, धेरैभन्दा धेरै आप्रवासीहरूले आफ्नो देशको ड्राइभिङ लाइसेन्सले यहाँ गाडी चलाइरहेको देखिरहेको छौँ। अझ कति साथीहरूले त बिना लाइसेन्स पनि गाडी चलाइरहेको देखिरहेको छौँ। अब यो गाडी चलाउन पाइयो, तपाईँहरूको चेकिङ पनि हुँदैन डकुमेन्टेसनहरू, तर इङ्गेज दुर्घटना भनेको कहिले पनि आफूले सोचेर हुने होइन, त्यो भनेको सोच्दै नसोचेको घटना हुने हो। जो उहाँको पनि त्यस्तै भएको छ। जो उहाँ चाहिँ गाडी चलाउने क्रममा गाडी ठोकियो, सायद त्यो उहाँको रुल्स थाहा नभएर पनि हुनसक्छ अथवा अर्को गाडीको गल्ती पनि हुनसक्छ आफ्नो सही वेमा हुँदाहुँदै। र यस्तो क्रममा गाडी ठोकिसके पछाडि उहाँलाई त्यहाँ पुलिस प्रशासनदेखि लिएर सम्पूर्ण आइयो र एक्सिडेन्ट भइसकेपछि फाइन तिर्नुपर्छ। यहाँ जेनरली फाइन तिरायो, त्यसपछि गाडी भन्ने कुरो इन्सुरेन्सले बनाउने कुरो हुन्छ। तर उहाँ मुख्य रूपमा डिपोर्ट हुनुको कारण चाहिँ उहाँको केही पनि डकुमेन्टेसन नभएको कारणले गर्दाखेरि हो। किनभने 2026 लागेसँगै पोल्यान्डको इमिग्रेसन शाखाले कुनै पनि नेपाली होस् अथवा कुनै पनि आप्रवासी होस्, के न्यु गरौँ पाउँला र डिपोर्ट गरौँला भनेर सोचेर बसेको हुन्छ। र यो यही सिलसिलामा उहाँ पनि पर्नु भएको हो। किनभने उहाँको नर्मल्ली यहाँ डकुमेन्टेसन त थिएन, तर लाइसेन्स चाहिँ थियो नेपालको। तर 2025मा भएको भए यो कुरो चाहिँ फेरि नर्मली हुन्थ्यो, किनभने उहाँको फाइन साइन तिराउँथ्यो, त्यस पछाडि उहाँलाई त्यस्तो डिपोर्ट गर्ने सम्भावना हुँदैन थियो। तर यो चाहिँ 2026 लागेसँगै अहिले भर्खर भर्खर एक महिना 20 अथवा आज 19, एक महिना 19 दिनको अन्तरालमा धेरै नेपाली त होइन, 20-22 जनाभन्दा बढी नेपालीहरू डिपोर्ट भइसकेको छ। यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ पोल्यान्डको इमिग्रेसन शाखाले अथवा पोल्यान्ड सरकारले भनौँ, कुनै पनि आप्रवासीहरूलाई एउटा सानो न्यु, एउटा सानो कारणमा पनि डिपोर्ट हानिरहेको छ। यो एउटा गाडी चलाउँदाखेरि डिपोर्ट भएको कुरा भयो। र अर्को कुरो आयो सेन्जेन देशको कार्ड ब्लक भएको कारणले गर्दाखेरि। यो त मैले सधैँभरि अस्तिबाटै बारम्बार भनिरहेको छु, यो कुरा नि मैले थोरै जोड्न चाहेँ। यदि तपाईँहरूको फिङ्गर भएको छ भने टिआरसी कार्ड बन्ने सम्भावना 100मा 70-80% हुन्छ भने, यदि फिङ्गर भएको छैन अहिलेसम्म हो, जो व्यक्ति नेपालको भिसा बोकेर पोल्यान्ड आउनु भएको छ र जो व्यक्ति सेन्जेन कन्ट्रीको कार्ड बोकेर आउनु भएको छ भन्यो भने अहिले डिपोर्टको सम्भावना धेरै छ फिङ्गर गर्न जाने बेलामा। ताकि यो घटनामा संलग्न दुई तिनजनासँग मैले सम्पर्क पनि गरिसकेको थियो, उहाँहरूको पनि त्यही थियो समस्या। कतिपयको कार्ड ब्लकेज भएको थियो भने कतिपयको कार्ड एक्सपायर भएको थियो र जो भिसा लगाएर पोल्यान्ड आउनु भएको थियो उहाँहरूको पनि भिसा एक्सपायर भएको थियो। अब यो हुनुमा मुख्य कारण कसको त भन्दाखेरि एक नम्बरमा हामीले टाइममा डकुमेन्टेसन इमिग्रेसनमा पुर्याउन नसकेर यस्तो भएको, हामीसँग अलिकति नलेज नभएर यस्तो भएको। किन नलेज भएन त भन्दाखेरि हामी आउने बित्तिकै यहाँ टिआरसी कार्ड अथवा कार्ता पोबितो एप्लाई गर्नुपर्छ भन्ने ज्ञान नभएर, अर्को कुरो भिसा सक्नुभन्दा 6 महिना अगाडि हामीले टिआरसी कार्ड एप्लाई गर्नुपर्छ भन्ने ज्ञान हामीसँग नभएर, र अर्को कुरो यदि हामीसँग ज्ञान भए तापनि हाम्रो चाहिँ काम गर्ने मुख्य एजेन्सी अथवा कम्पनीले चाहिँ छलकपट गरेर चाहिँ यो एउटा यस्तो समस्या हामीले भोग्नु परेको। किनभने पोल्यान्डमा अहिले म्याक्सिमम समस्या अथवा डिपोर्टको केस भोगिरहेको छ नि जो नेपालीहरू अथवा जो आप्रवासीहरूले, त्यसको मुख्य भागीदार चाहिँ को हुन्छ भन्दाखेरि यहाँको एजेन्सी, कम्पनी अनि लोयर हुन्छ। जो यो तिनजना व्यक्तिले चाहिँ राम्रोसँगले सही ढङ्गले काम नगरे कारणले गर्दाखेरि उनीहरूले गरेको गल्तीको सजाय हामी आम नेपालीहरूले भोग्नु परिरहेको छ, आप्रवासीहरूले भोग्नु परिरहेको छ। यो भयो। त्यही भएर यदि तपाईँहरूको फिङ्गर भइसकेको छ भने टिआरसी कार्ड बन्ने सम्भावना 100मा 70, 80, 90% सम्भावना हुन्छ भने यदि तपाईँहरूको जो व्यक्तिहरूको फिङ्गर भएको छैन भने सेन्जेन कन्ट्रीको कार्ड बोकेर आउनु भएको छ, नेपालबाट भिसा बोकेर आउनु भएको छ भने चाहिँ तपाईँहरूको अलि सम्भावना धेरै कम छ। किनभने यसमा पनि मैले जोडिहालेँ, 2026 लागेसँगै पोल्यान्डको सरकार अथवा इमिग्रेसनले आप्रवासीहरूलाई सानो सानो कुरामा पनि, सानो सानो कारणमा पनि डिपोर्ट हानिरहेको छ। यो पनि भयो अर्को कुरा। त्यसपछि अर्को चौथो नम्बरमा आयो इलिगल पारामा काम गरेर। अब यसमा पनि सबैभन्दा सुरुमा कसले गल्ती गरेको भन्दाखेरि यहाँको एजेन्सी कम्पनीले नै गरेको। किनभने यहाँको एजेन्सी अथवा कम्पनीलाई यति पनि नलेज छैन कि इलिगल पारामा काम लाउनु हुँदैन भनेर। यदि नलेज भयो भने पनि उनीहरूले चाहिँ जानी जानी यस्तो काम लगाएको हुन्छ। यसको भागीदार पनि हामीले नै हो। किनभने हामीलाई त थाहा हुँदैन कहाँ डकुमेन्ट सबमिट गर्ने, कहाँ हो लिगली स्टेमा बस्ने, कहाँ हो लिगली वे भन्ने कुरो हामीलाई नर्मल्ली थाहा हुँदैन। थाहा भए पनि सम्पूर्ण काम गर्ने भनेको यहाँको एजेन्सी हुन्छ, यहाँको कम्पनी हुन्छ। अब उहाँहरूले चाहिँ समयमा टाइममा चाहिँ डकुमेन्टेसनहरू बनाउन नसकेको कारणले गर्दाखेरि हामी इलिगल भइरहेको छ। र अहिले पछिल्लो समयमा चाहिँ कसरी इलिगल पनि भएको छ भने यहाँको मुख्य रूपमा इमिग्रेसनको कारणले गर्दाखेरि, यहाँको सरकारी कार्यालयको कारणले गर्दाखेरि पनि हामी चाहिँ अहिले इलिगल भइरहेको छ। किन यस्तो भयो त भन्दाखेरि अहिले एउटा इमिग्रेसनबाट तपाईँहरूको वर्क पर्मिट सबमिट भएर आउनको लागि मिनिमम 6 महिनाभन्दा माथि लाग्ने भएको छ। यो के कारणले भयो भन्दाखेरि यहाँ आप्रवासीको सङ्ख्या बढी भयो र यो आप्रवासीको सङ्ख्या बढी हुन पनि कसको कारण छ भनेको पोल्यान्ड सरकारकै कारण छ। अब यसरी फेरि डकुमेन्टेसनमा ढिलाइ गर्नु, इमिग्रेसनमा ढिलो गर्नु पनि कसको कारण छ भन्दा पोल्यान्ड सरकारकै कारण छ। जो पछिल्लो समयमा चाहिँ कोलम्बियन जस्तो देशहरूमा चाहिँ भिजिट भिसा म्याक्सिमम दिएको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ धेरैभन्दा धेरै त्यहाँको नागरिकहरू चाहिँ पोल्यान्डमा चाहिँ भिजिट भिसामा छिर्यो र भिजिट भिसालाई चाहिँ यहाँ वर्किङमा कन्भर्ट गर्ने क्रममा अथवा डकुमेन्टहरू बनाउने क्रममा चाहिँ इमिग्रेसनमा अत्याधिक मात्रामा भिडभाड बढ्यो र इमिग्रेसनले भन्ने टाइममा काम गर्न सकेन। किनभने आजभन्दा 2 वर्ष 1.5 वर्ष अगाडि यहाँ आप्रवासीहरूको सङ्ख्या एकदमै न्यून थियो, इमिग्रेसनको सङ्ख्या उति नै थियो। तर अहिले 2025-26 हेर्दाखेरि आप्रवासीहरूको सङ्ख्या डबल त्रिपलले नै वृद्धि भएको छ, तर इमिग्रेसनको सङ्ख्या वृद्धि भएको छैन। ताकि पहिला काम गर्ने इमिग्रेसनको सङ्ख्या पनि त्यति नै थियो, मान्छे कम थियो, र अहिले काम गर्ने इमिग्रेसनको सङ्ख्या त्यति नै छ, तर मान्छे चाहिँ डबल त्रिपल वृद्धि भयो। यो कारणले गर्दाखेरि पनि अहिले पोल्यान्डमा चाहिँ इमिग्रेसनले टाइममा डकुमेन्टेसन दिन सकेन र यसरी डकुमेन्टेसन दिन नसके पछाडि फेरि डिपोर्ट हुनु परेको चाहिँ हामी आफै स्वयं छ। र यहाँको फेरि इमिग्रेसन शाखा र जो डिपोर्ट गर्ने शाखा अलिकति फरक भएको कारणले गर्दाखेरि जो तपाईँहरूको वर्क पर्मिटदेखि लिएर सम्पूर्ण डकुमेन्टेसन हेर्ने शाखा फरक हुन्छ, जो व्यक्ति डिपोर्ट हान्ने अथवा डिपोर्ट गर्ने शाखा हुन्छ त्यो फरक छ र उनीहरूबिच सायद कोर्डिनेसन त हुन सक्ला, तर कोर्डिनेसन भए पनि डिपोर्ट शाखाले डकुमेन्ट इमिग्रेसनले नदिएको कारणले गर्दा लेट भएको भनेर त्यो कुरो बुझ्दैन र डकुमेन्टेसन हेर्ने शाखाले भोलि हामीले डकुमेन्टेसन लेट गर्दाखेरि चाहिँ डिपोर्ट शाखाले डिपोर्ट हान्छ कि भन्ने सोचाइ उनीहरूको हुँदैन। किनभने पोल्यान्डमा कामदारको हकमा यहाँको पोलिस नागरिक भनेर डबल त्रिपल चौबर बाहिर बढी चाहिँ आप्रवासीहरूले यहाँ काम गरिरहेको छ, उनीहरूलाई केही मतलब पनि छैन, चासो पनि छैन। यो पनि मुख्य डकुमेन्टेसनको कारणले गर्दा डिपोर्ट भयो। र अर्को कुरो एजेन्सी अथवा वकिलको कारणले, यो त मैले अघिबाटै चर्चा गरिरहेको छु, भनिरहेको छु। यसमा नि भनौँ सरसरी नर्मल रूपमा यहाँ सम्पूर्ण डकुमेन्टेसन हेर्ने काम, ट्याक्स तिर्ने काम, वर्क पर्मिट सबमिट गर्ने काम, कार्ता पोबिता एप्लाई गर्ने काम, सम्पूर्ण डकुमेन्टेसनहरू एप्लाई गर्ने क्रममा हामी नेपालीहरूलाई भाषाको समस्या भएको कारणले गर्दाखेरि हामीले कुनै पनि व्यक्तिलाई सुम्पिनुपर्ने हुन्छ, जसमा चाहिँ एजेन्सी पर्दछ, वकिल पर्दछ अथवा कुनै पनि कम्पनीहरू पर्दछ र उहाँहरूले टाइममा काम नगर्ने कारणले गर्दाखेरि हामीले डिपोर्ट भोग्नु परेको छ। र यसको अर्को विकल्प पनि हुन्छ, हामी आफैले पनि सबमिट गर्न सकिन्छ, हामी आफैले पनि एप्लाई गर्न सकिन्छ, तर हामीसँग चाहिँ भाषाको समस्या छ, हामीसँग नलेज छ, तर हामी गर्न सक्दैनौँ यो कुरो, हामी फेरि पछाडि पनि पर्छौँ। र यस्तो कुरा आफैले पनि गर्न त सकिन्छ लागि पऱ्यो भने, तर हामी यस्तो कुरामा चासो दिँदैनौँ। हामी नेपालीहरू चाहिँ विशेष गरेर आफ्नो स्यालेरी कति आउँछ त्यो चासो हुँदैन, अर्काको स्यालेरी कति आयो भन्ने कुरामा हामी विशेष फोकस दिन्छौँ, विशेष ध्यान दिन्छौँ। यस्तो भइसके पछाडि हामी कहिले पनि प्रगति हुँदैन। तर आफूले चाह्यो भने हामी हरेक सेक्सनमा होस्, हरेक कुरामा होस्, हामीले गर्न नसकिने भन्ने कुरो केही पनि छैन, गर्न सकिन्छ। यी पाँचवटा टपिकमा मैले डिपोर्टको बारेमा चर्चा गरेँ, जो यो पाँचवटा टपिकको चाहिँ मैलाई प्रत्यक्ष रूपमा फोन अथवा एसएमएस आएको आधारमा मैले तयार गरेको छु। यसलाई अन्यर्थ नलिनु होला। यो चाहिँ डिपोर्ट भइरहेको कारण भयो। यसमा चाहिँ हामी एकदमै सतर्क हुनुपर्ने अवस्था छ। हामी यहाँ टिआरसी कार्ड छौँ, सेकेन्ड टिआरसी कार्ड हो, म भिसा लगाएर आएको हो भनेर घमण्ड गर्ने समय चाहिँ पोल्यान्डमा अहिले छँदै छैन। यो अहिले डिपोर्ट चाहिँ पोल्यान्डमा एकदमै हाइलाइटको न्युज हो। र अर्को कुरो आयो, अब पोल्यान्ड सरकारले श्रम निरीक्षण चाहिँ 2026बाट कडाइ गर्ने भनेर 2025मै अन्तिम दिनतिर घोषणा गरिसकेको थियो। तर 2026 लागेको पनि आज 1 महिना 19 दिन अथवा 20 दिनको अन्तरालमा चाहिँ 2-3 ठाउँमा चाहिँ यहाँ छापा मारिसकेको छ यहाँको श्रम निरीक्षणले, जसमा एक दुईजना हाम्रो नेपाली साथीहरू पनि पर्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि यो अलिकति यो अहिले एकदमै सचेत हुनुपर्ने अवस्था पनि छ। र यही सिलसिलामा पोल्यान्डको पनि दक्षिणी क्षेत्रमा 13 फेब्रुअरी 13को दिन चाहिँ सीमा सुरक्षाले एउटा कराकोको रेस्टुरेन्टमा जाँच गर्ने क्रममा चाहिँ एक नेपाली नागरिक र एक भारतीय नागरिकलाई चाहिँ त्यहाँ समातेर पनि डिपोर्ट गरेको थियो, ताकि उहाँहरू चाहिँ इलिगल वेमा काम गरिरहनु भएको थियो। उहाँहरूको डकुमेन्टेसन पनि थिएन, ट्याक्स गएको पनि थिएन र इमिग्रेसनमा धरी उहाँहरू यहाँ पोल्यान्डमा हुनुहुन्छ भन्ने एउटा सबमिट आधार थिएन र दुईजना व्यक्ति चाहिँ लाई यहाँबाट देश निकालाई गरेको थियो। यो चाहिँ यहाँको सुरक्षा निकायले, यो श्रमिकको सुरक्षा निकायले गरेको हो र रेस्टुरेन्टलाई पनि फाइन तिराएको छ। र एउटा औद्योगिक क्षेत्रमा छापा मार्ने क्रममा चाहिँ 11 विदेशी कामदारहरूलाई अवैध रूपमा कार्यरत गरेको भेटिएको थियो, जसमध्ये 7जनालाई चाहिँ 7जना उज्बेकिस्तान र 4जना कोलम्बियन नागरिक रहेको यो एउटा न्युज पनि आइरहेको छ। र उहाँहरूलाई चाहिँ 50,000 जोल्टी जरिवाना हुन सक्ने भनेर अहिलेसम्म घोषणा गरिएको छ, तर लागू चाहिँ गरिएको छैन। सायद उहाँहरू अहिले जेलमै हुनुहुन्छ, चौकीमै हुनुहुन्छ। र यो चाहिँ एउटा यहाँको श्रम निरीक्षणले चाहिँ अहिलेसम्म दुई ठाउँमा छापा मारिसकेको भन्ने खबर आएको कारणले गर्दाखेरि यो पनि एउटा अहिले हाइलाइटको न्युज छ। हामी काम गर्छौँ कुनै पनि कम्पनीमा, कुनै पनि एजेन्सीको मातहतमा र काम गर्ने क्रममा हाम्रो डकुमेन्टेसनहरू छैन, हामी इलिगल वेमा छ, हामी लिगल्ली छैन, अब कसरी के गर्ने भन्ने सिलसिला पनि एकदमै यो हाम्रो अहिले चासोको विषय हो। यो कुरामा हामीले एकदमै अहिले सोच्नको लागि एकदमै जरुरत छ। किन जरुरत छ भन्दाखेरि दुई ठाउँमा चाहिँ पोल्यान्डको चाहिँ श्रम निरीक्षणले छापा मारिसकेको छ र दुई ठाउँमा छापा मार्ने क्रममा एक ठाउँबाट 2जना नागरिक र एक ठाउँबाट 11जना नागरिकहरूलाई पक्रेर पनि दुईटा नागरिकले देश निकाला गरिसकेको छ भने अर्को 11जनालाई चाहिँ 3,000देखि 50,000सम्म जरिवाना तिराउने भनेको छ। के कारणले भन्दाखेरि चाहिँ हामीले यहाँ वर्क पर्मिट सबमिट गरेको नि समथिङ कति जोलोटी पोल्यान्ड सरकारले तिर्नुपर्छ र वर्क पर्मिट सबमिट भइसके पछाडि आइसके पछाडि हामीले ट्याक्स तिर्न सुरु गर्नुपर्छ पोल्यान्ड गभर्मेन्टलाई। तर हामी फेरि त्यो काम गर्नको लागि पछि पनि हट्दैनौँ, हाम्रो त्यो काम गर्ने क्षमता पनि छ, पोल्यान्ड गभर्मेन्टले ट्याक्स तिर्न सक्ने क्षमता पनि हामीसँग छ र हाम्रो वर्क पर्मिट सबमिट गर्न पैसा पनि हामीसँग पुग्दो छ। तर हामी गर्न चाहँदा चाहँदै त्यो काम चाहिँ पोल्यान्डको कुनै पनि एजेन्सी अथवा कुनै पनि कम्पनीले गरिदिँदैन र उहाँहरूले त्यो काम नगर्ने बापत धेरैभन्दा धेरै फाइदा हुने भएको कारणले गर्दाखेरि उहाँहरूले त्यो काम गरिँदैन र उहाँहरूले त्यो काम नगरे पछाडि त्यो कामको चाहिँ सजाय हामीले भोग्नु परेको छ। त्यो सजाय चाहिँ डिपोर्ट हो फेरि। त्यही भएर अलिकति हामी अब सचेत हुने कि नहुने त हामी नेपाली नागरिकहरू? यति धेरै मैले समाचारहरू सम्प्रेषण गरिसक्यो, यति धेरै जानकारी तपाईँहरूले मैले दिइसके पछाडि अब चाहिँ तपाईँ हामी सचेत हुने कि नहुने त?
किनभने 2026 लागे पछाडि चाहिँ सामान्य न्युमा पनि, सामान्य कारणमा पनि पोल्याण्ड सरकारले तपाईँ हामी डिपोर्ट पारिदिन सक्छ, डिपोर्ट गरिदिन सक्छ। यो चाहिँ एकदमै हामी अहिले सचेत हुनुपर्ने अवस्था आएको छ भने। र अर्को टपिक छ हाम्रो पिट 11, पिट 37। यो त मैले धेरैभन्दा धेरै भिडियो बनाइसकेँ। अहिलेसम्म मैले यो 15-20 दिन अथवा एक महिनाको अन्तरालमा मैले भिडियोहरू सर्वाधिक मात्रामा बनाइसकेको छु। तर यसमा नि म थोरै जोड्न चाहन्छु। अझै पनि कति साथीहरूलाई पिट 11 भनेको के हो थाहा छैन, मलाई क्वेसन गरिरहनुहुन्छ। र पिट 37 कसरी बनाउने त्यो पनि थाहा छैन, र पिट कसले दिने त्यो पनि थाहा छैन हामीलाई। त्यही भएको कारणले गर्दाखेरि मैले फेरि यसलाई सामान्य भाषामा भन्नुपर्दाखेरि पिट भनेको हाम्रो ट्याक्स तिरेको पेपर हो। पिट भन्ने बित्तिकै ट्याक्स भनेर बुझौँ हामीले नर्मली रूपमा, होइन। पिट भनेको हाम्रो ट्याक्स हो र हामी पोल्यान्डमा बसेको बापत हामीले पोल्याण्ड सरकारलाई ट्याक्स तिर्नुपर्छ। र यो ट्याक्स तिर्ने माध्यम भनेको एउटा कुनै पनि एजेन्सी, कुनै पनि कम्पनीले तिर्ने हो। तिर्नको लागि हाम्रो वर्क पर्मिट आवश्यक पर्छ र वर्क पर्मिटमा स्यालेरी स्टेटमेन्ट हुन्छ र वर्क पर्मिटमा चाहिँ पर आवरको स्यालेरी दर पनि लेखेको हुन्छ र यो स्यालेरीको आधारमा हाम्रो ट्याक्स तिर्ने भएको छ र तिर्नु पनि पर्छ। र यो हाम्रो वर्क पर्मिटको आधारमा ट्याक्स तिरेको पेपरलाई चाहिँ पिट 11 भनिन्छ। हाम्रो यो महिनामा यति, यो महिनामा यति भनेर वर्क पर्मिटको आधारमा कुनै पनि एजेन्सी अथवा कुनै पनि कम्पनीले ट्याक्स तिरेको छ भने त्यसलाई हामी पिट 11 भन्छौँ अथवा ट्याक्स तिरेको पेपरलाई पिट 11 भन्छौँ। अब फेरि पिट 37 भनेको चाहिँ के हो? यो फेरि एकदमै चासोको विषय हो। यो पनि पिट 36 पनि हुन्छ। पिट 36 हामीलाई जरुरत छैन, पिट 37 चाहिँ हामीलाई जरुरत हो। अब जो तपाईँहरूले पिट 11 प्राप्त गर्नुभयो ट्याक्स तिरेको पेपर, त्यो पेपरलाई चाहिँ हामीले पिट 37मा बनाउनको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ। किन महत्त्वपूर्ण हुन्छ भन्दाखेरि जब हामीले पिट 11लाई पिट 37मा कन्भर्ट गर्छौँ र कन्भर्ट किन गर्छौँ भन्दाखेरि हामी चाहिँ पोल्यान्डमा बस्ने क्रममा, काम गर्ने क्रममा हामीले चाहिँ पोल्याण्ड सरकारलाई ट्याक्स पुग्ने गरी तिरेको छ कि छैन, या बढी पो तिरेको छ कि एजेन्सी अथवा कम्पनीले, या कम तिरेको छ भनेर थाहा पाउनको लागि चाहिँ पिट 37 बनाउने हो। र पिट 11मा हाम्रो ट्याक्स पुगेको छ, कम छ, बढी छ भनेर उल्लेख गरेको हुँदैन, त्यहाँ ट्याक्स तिरेको मात्रै हुन्छ। र त्यो पिट 11लाई चाहिँ पिट 37 बनाउने भनेको हामीले ट्याक्स कम गएको छ कि बढी पो गएको छ कि पुग्ने गरी गएको छ कि के गएको छ भनेर थाहा पाउनको लागि चाहिँ हामीले पिट 37 बनाउने हो। र यो पिट 37 बनाउनु पनि एकदमै आवश्यकता छ। किन आवश्यक छ भन्दाखेरि भोलि पोल्यान्डको जुनसुकै इमिग्रेसन शाखाले अथवा जुनसुकै सरकारी मातहतको कम्पनीहरूले तपाईँहरूलाई पिट 11 माग्दैन, पिट 37 माग्दछ। कुनै पनि डकुमेन्टेसनको काममा तपाईँलाई पिट 11 चाहियो भन्दैन, तपाईँहरूलाई पिट 37 चाहियो भन्छ। त्यही भएर पिट 37 बनाउन एकदमै जरुरत हुन्छ। र पिट 37 बनाउने क्रममा तपाईँहरूको ट्याक्स कम गएको छ भने उल्टो आफूलाई त्यहाँ तिर्न पनि मिल्छ, तिर्नु पनि पर्छ। र यदि ट्याक्स बढी गएको छ भने पोल्याण्ड सरकारले ट्याक्स बढी लिँदैन, जति उसलाई चाहिने हो त्यति मात्रै लिन्छ र अरू फेरि रिटर्न पनि आउँछ। यो चाहिँ पिट 37 बनाउँदाको कुरा भयो। र अर्को कुरो, पोल्याण्ड सरकारले तपाईँ पोल्याण्ड बसुन्जेल भनौँ अथवा तपाईँ पोल्यान्डमा एक वर्ष काम गर्दाखेरि तपाईँको पुरै वर्षभरिको ट्याक्स तपाईँले चाहिँ पोल्याण्ड सरकारलाई तिरेको छ भने तपाईँको बच्चा पोल्यान्डमा होस् अथवा नेपालमा होस्, प्रत्येक बच्चाबाट तपाईँहरूले 1112 जोल्टी प्राप्त गर्न सक्नुहुन्छ। चाहे बच्चा 3टा होस्, चाहे 4वटा होस्, चाहे 5वटा होस्, तपाईँले यो प्राप्त गर्नुहुन्छ। तर यो प्राप्त गर्नको लागि तपाईँले पोल्याण्ड सरकारलाई वर्षभरि काम गरेको ट्याक्स चाहिँ तिर्नुपर्छ। यदि तपाईँको ट्याक्स 5 महिनाको मात्रै गएको छ भने तपाईँले 5 महिनाको मात्रै लिनु पर्यो बच्चाको पनि। यदि तपाईँ 1 महिना मात्रै काम गरेको ट्याक्स पोल्याण्ड सरकारले तिरेको छ भने तपाईँले फेरि 1 महिनाको मात्रै प्राप्त गर्नुहुन्छ बच्चाको। यो चाहिँ एकदमै हामी सतर्क हुनुपर्छ। यो पिट 11लाई पिट 37 बनाउने बेला चाहिँ एकदमै सतर्क हुनुपर्छ। यदि हामीले सानो मिस्टेकले तपाईँको चाहिँ ट्याक्स वर्षभरिको गएको छैन तर तपाईँले बच्चाको चाहिँ पुरै वर्षभरिको ट्याक्स लिने सोचमा हुनुहुन्छ र तपाईँले लिनुभयो भने भोलिको दिनमा ट्याक्स अफिसबाट तपाईँलाई मेल आउने, चिठी आउने, फोन आउने यावत कामहरू हुन्छ। यस्तो कुरामा नि अलिकति हामी एकदमै सचेत हुनुपर्छ।
यो भयो पिट 11, पिट 37। यो भइसके पछाडि अब तपाईँले पिट 11 एजेन्सीलाई माग्नु पर्यो। अनि एजेन्सीले जब पिट 11 दिइसके पछाडि तपाईँ आफैले सक्नुहुन्छ भने आफैले, यदि सकिँदैन भने पोल्यान्डमा कुनै पनि दक्ष व्यक्तिको अथवा दक्ष नागरिकहरूको सहायताले तपाईँले पिट 37 बनाउनु पर्यो। यो बनाउनु एकदमै जरुरत छ, एकदमै आवश्यक छ र यो तपाईँले जसरी पनि बनाउनु होला। साथीहरू, मैले आज यो तिनवटा टपिकमा चर्चा गरेँ, के कस्तो लाग्यो तपाईँहरूले कृपया प्रतिक्रिया दिनु होला, किनभने यो टपिक एकदमै मोस्ट इम्पोर्टेन्ट छ। किनभने पोल्याण्ड सरकारले 2026 लागेसँगै एक महिना 19-20 दिनको अन्तरालमा धेरै त भन्दिनँ म, 20 देखि 30 जना नेपालीहरूलाई पनि डिपोर्ट गरिसकेको छ। त्यो चाहिँ सामान्य सामान्य कारणमा डिपोर्ट गरिरहेको छ। त्यही भएर यस्तो सामान्य सामान्य कारणबाट तपाईँ हामी डिपोर्ट नहोस् भन्नको लागि नै मैले बारम्बार यसरी तपाईँहरूलाई केही जानकारीमूलक भिडियो बनाएर हालिरहेकै हुन्छ र हालिरहेको पनि छु। त्यो तपाईँहरूले एकदमै हेर्नुहोला, किनभने तपाईँहरूले भिडियो हेर्नुभयो भने तपाईँहरूलाई केही हदसम्म राहत मिल्छ, केही हदसम्म फाइदा हुन्छ। डिपोर्ट is a डिपोर्ट। भोलिको दिनमा डिपोर्ट भइसकेपछि त सकि नै हाल्यो। यहाँ चाहिँ इन्द्रेको बाउ चन्द्रे आए पनि भोलिको दिनमा यहाँ डिपोर्ट भइसके पछाडि नो अप्सन, केही गर्ने भन्ने अप्सन हुँदैन। त्यही भएर योभन्दा अगाडि नै तपाईँ हामी एकदमै सतर्क हुन जरुरत छ। र अहिलेको केसमा तपाईँहरूको टिआरसी कार्डको लागि फिङ्गर भइसकेको छ भने टिआरसी कार्ड बन्ने सम्भावना एकदमै उच्च हुन्छ। तर यदि फिङ्गरै भएको छैन, तपाईँ पोल्यान्डमा नयाँ हुनुहुन्छ, सेन्जेन कन्ट्रीबाट आउनुभएको, तपाईँ भिसा लगाएर पोल्याण्ड आउनुभएको, तर तपाईँको अहिलेसम्म पनि फिङ्गर भएको छैन भने यो केस चाहिँ अलिकति सिरियस केस हुन्छ। त्यही भएर यस्तो केसमा चाहिँ अलिकति हामी एकदमै सचेत हुनको लागि एकदमै आवश्यक छ। किन आवश्यक छ भन्दाखेरि अहिले फिङ्गर गर्न जाँदाखेरि धेरैभन्दा धेरै आप्रवासीहरूले डिपोर्ट गरिएको छ, जो चाहिँ फिङ्गर गर्न जाने बेलामा। त्यही भएर यसरी फिङ्गर भएको छैन भने तपाईँ हाम्रो भिसा भ्यालिड छ कि छैन, कार्ड ब्लकेजहरू भएको छ कि छैन, कार्ड एक्सपायर भएको छ कि छैन भनेर तपाईँ हामी पहिल्यै अलिकति सचेत हुनुहोला। र यो अहिले जुन कारणले लेट भइरहेको छ, यो लेट हुनुमा चाहिँ यो तपाईँको एजेन्सीको कारणले पनि होइन, यो कम्पनीको कारणले पनि होइन, यो चाहिँ पोल्यान्डको इमिग्रेसन शाखाबाट नै लेट भइरहेको हो। त्यही भएर जोसुकै व्यक्तिले पनि तपाईँको काम चाँडो गरिदिन्छ, यति पैसा तिर्नुहोस्, यति पैसा चाहियो भन्न थाल्यो भने त्यो काम हुँदैन। किनभने पोल्यान्डको एजेन्सी होस्, पोल्यान्डको वकिल होस् अथवा पोल्यान्डको कुनै पनि प्राइम मिनिस्टर होस्, उसले भनेर पोल्यान्डको इमिग्रेसन शाखामा काम चाँडो हुँदैन। काम गर्ने भनेको पोल्यान्डको इमिग्रेसन शाखा हो। र पछिल्लो समयमा आप्रवासीहरूको सङ्ख्या एकदमै उच्च भएको कारणले गर्दाखेरि यसरी लेट भइरहेको छ। र तपाईँहरू यदि फिङ्गर भइसकेको छ अथवा फिङ्गर हुने क्रममा छ भने तपाईँहरूले कम्पनी चेन्ज गर्दै नगर्नुहोला। यदि कम्पनी चेन्ज गर्यो भने, काम चेन्ज गर्यो भने, एजेन्सी चेन्ज गर्यो भने, जिल्ला नै चेन्ज गर्यो भने धेरैभन्दा धेरै समस्याहरू आउँछ। किनभने केस ट्रान्सफर हुन पनि अहिले धेरैभन्दा धेरै लामो समय लागेको कारणले गर्दाखेरि तपाईँहरूले केस ट्रान्सफर गर्नेतिर लाग्दै नलाग्नुहोला। बरु तपाईँहरूको कार्ड आएको छैन भने 5 घन्टा काम गरेर तपाईँहरू खानालाई मात्रै पुग्ने होस्, तर पहिला सुरुमा तपाईँहरू कार्ड निकाल्नेतिर लाग्नुहोस्। कार्ड निकालिसके पछाडि भोलिको दिनमा काम चेन्ज गर्ने भन्ने अप्सन पनि हुन्छ, जति भने पनि काम पाउँछ। तर तपाईँले बिचमै काम राम्रो ठाउँमा पाउनुभयो, म पैसा कमाउनको लागि आएको हो, म केस ट्रान्सफर गर्छु भन्नुभयो भने भोलिको दिनमा तपाईँले भनेको टाइममा न नेपाल जान पायो, न फ्यामिलीसँग भेट्न पायो। तपाईँको केस ट्रान्सफर गर्दाखेरि केस अवश्य नै लम्बिन्छ। अहिले झन् धेरैभन्दा धेरै लम्बिरहेको छ। त्यही भएर यस्तो कुरामा तपाईँ हामी एकदमै सतर्क हुन जरुरत छ भन्दै आजको मैले यो तिनवटा टपिकको केही इन्फर्मेसन भिडियो बनाएको छु, अन्यथा नलिनु होला। साथीहरू, पोल्यान्डमा जाडो अहिलेसम्म पनि उच्चै छ, त्यही भएर जाडोबाट बचेर बस्नको लागि पनि मैले विनम्र अनुरोध गर्दै आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। र हामी अर्को दिन फेरि पनि अर्को भिडियोको साथ उपस्थित हुने बाचाको साथ आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।